अध्ययन गरी अन्तिम रूप नेपालको संविधानले राज्यका निर्देशक सिद्धान्त अन्तर्गत धारा 50 मा आर्थिक वृद्धि हासिल गर्दै राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने कुरा उल्लेख छ। संविधानले सहकारीलाई राष्ट्रिय अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्साका रूपमा प्रस्तुत गरेको छ। सहकारी क्षेत्रको हालको छवि वा चित्र सहकारी ऐन 2074 को दफा 101 मा पनि बचत तथा कर्जा सुरक्षण कोष मार्फत प्रति सदस्य 3 लाखसम्मको सुरक्षण गर्ने भनिएकोमा अहिलेसम्म।
संविधान बन्नभन्दा अगाडि पनि संविधानमा पनि व्यवस्था गरेर।
यो बैठक अन्तिम बैठक।
भोलि चाहिँ 8 बजेको जग्गा 10 बजे गरौँ। टाइम चाहिन्छ।
यसका अन्यत्र पनि अनुशासन हुन्छन्, तर यसका झन बढी अनुशासन आवश्यक छ। कहाँ लगानी गर्ने, कहाँ नगर्ने, कस्तोमा गर्ने, कस्तोमा नगर्ने, को ऋणी हुन पाउने, को ऋणी हुन नपाउने, कसलाई कुन ढङ्गले सहयोग गर्न सकिने वा नसकिने र यसको सञ्चालन खर्चको लिमिट के हुने, यसका सञ्चालकहरू र यसका अफिस बियररहरूले के कस्तो मात्राको खर्च गर्न यो असुविधा लिन पाउने, पुँजीको भोल्युम हेरेर त्यसअनुसार प्रतिशतको हिसाबले पनि जानुपर्ने र त्यो प्रतिशत पनि अरबौँको छ भने त्यसलाई धेरै तल लिमिटमै राख्नुपर्ने, यस्ता थुप्रै खालका चाहिँ यसका डिसिप्लिनहरू हुन्छन्, अनुशासनहरू हुन्छन्, यसका नियमहरू हुन्छन्। यसको मर्म अनुसारका नियम अन्तर्गत चलाइयो भने सहकारी डुब्दैन पनि, डुब्ने पनि सम्भावना हुँदैन, यसले कसैलाई डुबाउँदैन पनि। तर यसका निम्ति एउटा कुरा चाहिँ छ, सहकारीमा गैर सहकारी तत्त्वहरू प्रवेश गर्न दिने वा बेग्लै उद्देश्यले, ठगीका उद्देश्यले सहकारी गठन गर्ने, सञ्चालन गर्ने, त्यसमा रकम सङ्कलन गर्ने र विभिन्न ठाउँमा देखिन्छ। त्यसको मर्मभन्दा विपरीत उद्देश्य नै ठगीको उद्देश्य लिएको देखिन्छ। एकजनाको नाउँबाट अर्काको नाउँमा सार्ने, अर्काको नाउँबाट अर्काको नाउँमा सार्ने, अर्को ऋणी नयाँ बनाउने गर्दै गर्दै धेरैजनाका नाउँमा सार्दा सार्दै यो ब्याङ्कबाट त्यो ब्याङ्कमा, त्यसबाट अर्को ब्याङ्कमा, यो खालको तरिकाहरू देखिन्छ। तपाईँहरूले अध्ययन काफी गरिसक्नुभएको छ यति दिनमा, मैले त्यसमा धेरै भनिरहनु परेन। यतिसम्म चलाखी कि विभिन्न सहकारीहरूमा कसले पैसा लियो पनि थाहा छैन, कहाँ गयो भन्ने पनि थाहा छैन, त्यस्तो खालको स्थिति न पैसा सर्वसाधारणले लिँदाखेरि त साह्रै कडी कडा हुन्छ त, त्यहाँ त सर्वसाधारणले ऋण लिनु पऱ्यो भने साह्रै कडी कडा हुन्छ, तर सहकारीबाट पैसा कहाँ कहाँ पुगेको हुन्छ, फुत्त फुत्त चरा उडेर एउटा रुखको डालाबाट अर्को रुखमा फुत्त सरे जस्तै गरेर त्यहाँ सरेको हुन्छ। त्यो सर्यो कसरी भन्ने कुरा चाहिँ अनौठो ढङ्गले त्यो सरिराखेका हुन्छ, त्यसरी देखिन्छ। यो राज्यको तर्फबाट पनि कमी रह्यो। जब आर्थिक क्रियाकलाप गर्न छुट दिएको छ भने र त्यहाँ साना लगानीकर्ताहरूको आम रूपमा त्यहाँ ठुला पुँजीपतिले लगानी गर्दैन, साना सानाहरूले लगानी गर्छन् साँचो सहकारीमा, र त्यस्तोको हिनामिना हुन नपाओस् भन्ने कुरामा राज्य पनि उत्तरदायी हुने गरी जवाफ लिनु पर्थ्यो, जवाबदेहिता लिनु पर्थ्यो। त्यस कुरामा उदासीन देखिएको तपाईँहरूले अध्ययनबाट पनि हेर्नुभएकै होला, त्यसमा उदासीनता पनि देखिएको छ। तत्सम्बन्धमा यहाँहरूले जुन देखाउनुभएका कुराहरू छन्, केही के यो बचत तथा कर्जा सुरक्षण कोषको स्थापना गर्ने र त्यसले 3 लाखसम्मका ऋणीहरूलाई चाहिँ सहयोग गर्न सक्ने भन्ने खालको कुरा, बचतकर्ताको बचत सुरक्षण गरिदिने भन्ने कुरा, यस सम्बन्धमा कानुनी प्रबन्ध भए पनि र कतिपय ठाउँमा अदालती आदेश भए पनि, अदालतको आदेश भए पनि यस्तो कुराहरूमा सरकारको अलिक ध्यान नपुगेको देखिन्छ। यसमा ब्याङ्कहरू मुछिनै नचाहने, पहिलेदेखि ब्याङ्कहरू यसमा रुचि राखेको भए सायद यस्तो खालको स्थिति परेको थिएन होला। अर्को, ब्याङ्कहरूले यसमा संलग्न भएर लेनदेन कारोबार सहकारीहरूसँग गरेपछि सर्वसाधारणलाई त्यसको सञ्चालनको विधि थाहा हुँदैन, विश्वासमा चलेका हुन्छन्। कहिले कुनै ब्याङ्क पनि ठुला पुँजीपति बाहेक अरू साधारण मान्छेहरूसँग कुनै विश्वासमा चल्दैन। साधारणहरूप्रति ब्याङ्कले विश्वास गरे मैले देखाएको छैन। विश्वास गर्छ त धरौटी नराखिकन दिने पनि त केही घराना त छन् नि त, बिना धरौटीमा ऋण दिने पनि लिने पनि घरानाहरू छन्। त्यस्तोमा चाहिँ दिने। अनि सहकारीहरूप्रति झन् गरिबको लगानी भएका संस्थाहरूसँग चल्दाखेरि त्यसमा ध्यान दिनु पर्दैन। अनि डुब्दाखेरि चाहिँ ब्याङ्कले फेरि आफ्नो चाहिँ जति हो त्यतिमा असुल गरिहाल्ने, जुन यहाँहरूले आफ्नो निष्कर्षहरूमा पनि राख्नुभएको छ कि आफ्नो चाहिँ उठाइहाल्ने, जति आफ्नो ऋण आफूले दिएको छ अथवा आफ्नो लगानी जति छ त्यतिमै लिलाम गरिदिने, जतिसुकैको भए पनि जेसुकै भए पनि त्यति उठे भयो भन्ने खालको र आफ्नो मात्रै स्वार्थ हेर्ने कुरा ब्याङ्कको उत्तरदायीपन भएन। त्यसकारण यहाँहरूले सुझावको रूपमा केही प्रश्नहरू जुन उठाउनु भएको छ ती मलाई लाग्छ जायज कुराहरू छन्, समितिले उठाएका कुराहरू। अब सहकारी बिना अहिले पनि अर्थतन्त्रलाई अगाडि बढाउन सकिने अवस्था म देख्दिनँ, किनभने हाम्रो उत्पादन सम्बन्ध पहिलेभन्दा परिवर्तन भएको छ। पहिले एउटा परिवार उत्पादनको युनिट हुने गर्थ्यो, अब परिवार उत्पादनको युनिट नभएर अब उत्पादन सम्बन्धहरू पुरै फेरिएका छन्। एउटा परिवार नै उत्पादनको युनिट हुने अवस्था रहेन, किनभने त्यहाँबाट जीविकै चल्ने अवस्था रहेन। अर्को, हिजो मानिसले अत्यन्त कठिन जीवन पनि स्वीकारेको थियो, आजको मानिस कठिन जीवन स्वीकार्न तयार छैन। अर्को कुरा, पहाडमा हिजोको अर्थतन्त्रको उद्देश्य, आर्थिक क्रियाकलापको उद्देश्य जीवन निर्वाहसँग सम्बन्धित थियो र एक मानाको बन्दोबस्त भन्ने चलन थियो। त्यो एक मानाको बन्दोबस्तसँग हिजो सम्बन्धित थियो। अब मानिस एक मानाको बन्दोबस्तमा चित्त बुझाउँदैन। एक मानाको बन्दोबस्त होइन, आज अलिक मार्केट इकोनोमी भएको छ। या त कुनै देशले अरूलाई बजार बनाउन खोज्छ, आफ्ना उत्पादनको बजार बनाउन खोज्छ, उपभोक्ता बनाउन खोज्छ, या त सक्दैन भने आफै उपभोक्ता हुन्छ। जस्तो अहिले नेपाल हामीहरू चाहिँ अन्तर्राष्ट्रिय उत्पादनको बजार बनेका छौँ र उपभोक्ता भएका छौँ। हामीसँग पठाउने सामान उत्पादन केही पनि छैन। अब यस्तो स्थितिमा 60% जनता कृषिमा निर्भर छ भने कृषिमा निर्भर रहेको 60% जनतालाई कृषि क्षेत्रबाट बाहिर निकाल्नु छ। कृषि क्षेत्रबाट बाहिर निकाल्ने हो भने सबभन्दा बढी ध्यान कृषिको आधुनिकीकरणमा दिनुपर्ने हुन्छ र या त सहकारीका माध्यमबाट ठुलो उत्पादन गर्नु पर्यो। त्यो सानो उत्पादनले जीविकै चल्दैन र मान्छे जमिनै छोडेर पलायन हुन्छ। अहिले पहाडतिर त्यही चलेको छ, जमिन सित्तैमा छोडेर मान्छे पलायन हुन्छ। 3 वर्ष अगाडि यो तेह्रथुम जिल्लाको आश्रय भन्ने ठाउँको चौहान डाँडामा आगलागी भयो, 15 घर जले। 15 घरमध्ये 6 घरमा मान्छेको बसोबास थियो, 9 घर चाहिँ मान्छेले छोडेर हिँडेका, घर समेत जमिन समेत सबै छोडेर, घर खेतबारी जे छ जमिन सबै छोडेर हिँडेका। अलिअलि भएका पशुधन जति बिक्री भयो भने बिक्री गरे होला, नत्र भने छोडेर हिँडे, परित्यागै गरेर। किन त्यहाँको त्यो बिक्दा पनि बिक्दैन, अब कसैले किन्दा पनि किन्दैन, त्यसबाट जीविका पनि चल्दैन भने के गर्ने त्यहाँ? पहिले पहिले जस्तो धेरै भाइमा अंश लगाएर एक भाइलाई छोडिदिउँ भन्ने हुँदैन। अहिले त प्रायः एक भाइ एक बहिनी त्यस्तै भएका हुन्छन्, कोही त्यहाँ बस्ने त्यो उसकै पनि जीविका चल्दैन। त्यसो भएर अनि त्यहाँ सुविधाहरू कम हुने कुराहरू, सुविधा पुगेपछि मान्छेले झन् सहर देखो, झन् साह्रो सुविधा पुगे गाउँमा भन्छौँ हामी, त्यसले त सुविधा उपभोग गर्न मान्छेलाई उपयोग गर्न सिकायो। र अहिले सहकारी सबभन्दा बढी छन् भने कृषि क्षेत्रमै सहकारी होलान्, सबभन्दा बढी सहकारी कृषि क्षेत्रमा गाउँ गाउँमा होलान्। नियमभित्र बसेका सरकारी सहकारीहरू डुबेका छैनन्। जो नियममा बसेनन् अथवा बस्न जानेनन्, मानेनन् वा चाहेनन् अथवा बेग्लै उद्देश्यले सञ्चालन गरे, यस्ता कुराहरूलाई छुट्याउनुपर्छ। गर्दा गर्दै जान्दा जान्दै गर्दा गर्दै तौजी नमिलेर नसकेका हुन्, ढङ्ग नपुगेका हो भने धेरै सफ्ट दृष्टिकोण अपनाउनु पर्ने हुन्छ। त्यसो नगरेर त्यसबाट अनुचित ढङ्गले लाभ लिन खोजेका हुन् भने त्यसलाई अनुचित लाभ लिन खोजेका हुन् भने त्यसलाई हामीले फेरि कडाइका साथ पनि हेर्नुपर्छ। त्यो अपराधको विषय हुन्छ, सजायको भागी हुन्छ। हामीले संसदबाट यहाँहरूको समिति बनाएका छौँ। म विश्वास गर्छु तपाईँहरूको समितिले यस सम्बन्धमा निष्पक्ष ढङ्गले सोधपुछ, बयान लिने कुराहरूदेखि लिएर खोज, अध्ययन, अनुसन्धान गर्दा पूर्ण रूपमा निष्पक्षता अपनाउनु भएको होला। अग्रिम प्रतिबद्धता भन्दा पनि यहाँहरूका सुझाव आउन्, त्यो सुझाव हामी कार्यान्वयन गर्छौँ। हामीले अहिले यति बेला समितिलाई कुनै निर्देश गर्ने होइन, समितिले सरकारलाई निर्देश गरोस्। निर्देश चाहिँ समितिले गर्ने हो। हामीलाई छानबिनका निष्कर्षबाट यो देखियो, यो यो ठाउँमा नियन्त्रण गर्नु पर्यो, यो यो ठाउँमा अनुगमन गर्नु पर्यो, यो यो ठाउँमा यी शर्तका साथ सहकारी खोल्नु पर्यो, त्यसको वार्षिक प्रतिवेदन हेरिनु पर्यो र सहकारी कसैप्रति उत्तरदायी नहुने र एक दुईजना मान्छेहरूको गरी खाने भाँडो, ठगी खाने भाँडो हुनु भएन भन्ने कुरालाई ध्यान दिनु पर्यो। आज को गुरुङ कि के जाति हरायो, गुरुङ कि के हरायो, राई एकजना मान्छे के हरायो, कति हरायो त पैसा, यति अरब हरायो, के भएको थियो? मतलब बेलगाम छोड्नको पनि हद हुन्छ नि त। अनि ब्याङ्कहरू 10 लाख कसैले, डरमर्दो छ नि स्थिति, 10 लाख पैसा कसैले कसैलाई दियो भने त्यहाँ एउटा पिछा गर्छ सरकारले।